नमस्कार, आज हामी कर्णाली नदी किनारका रमाइला फाँटहरूको दृश्यावलोकन गर्दैछौँ। यात्राको शुभारम्भ हामी दैलेख जिल्ला आठबिस नगरपालिका स्थित यो साई गाउँबाट गर्दैछौँ। मध्य पहाडी लोकमार्ग यहीँदेखि छुट्टिन्छ। कर्णाली राजमार्गसँग पनि यो जोडिएको छ। यो रमाइलो फाँट अछाम जिल्लामा पर्छ। माथि देखिएको ठुलो फाँटलाई सैन भनिन्छ भने त्योभन्दा अलि मुनतिरको जहाँ धान खेती गरिएको छ त्यसलाई बेलखेत भनिन्छ। अगाडि बेलखेत खोला छ। बेलखेत खोलाको पूर्वपट्टि टोटकेसाल गाउँ छ र एउटा सडक पुल छ। यो सडक पुलले अछाम र दैलेखलाई जोड्छ। कर्णाली नदीले अछाम र दैलेख जिल्लालाई मात्रै विभाजित गरेको छैन, यसले सेती र भेरी अञ्चललाई पनि विभाजित गरेको छ। त्यति मात्र होइन, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशलाई पनि यसले एउटा सीमा रेखाको काम गरेको छ। रमाइला फाँटहरू, दायाँतिर दैलेख जिल्लाको जाक्सी गाउँ, जाक्सी गाउँभन्दा तल मुनिका बेसिन खेतहरू र दायाँतिर कुजेडा गाउँ देखिँदैछ, जुन अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 4 मा अवस्थित छ। कर्णाली नदी निश्चल बगिरहेको छ। यो भिडियोमा हामीले कर्णाली नदी किनारका रमाइला ठुला फराकिला फाँटहरू त समेट्ने नै छौँ। त्यसको अलावा कर्णाली नदीको सहायक नदी बुढीगङ्गा नदीका किनारी भागहरूलाई पनि हामीले समेट्ने जमर्को गरेका छौँ। भिडियो अत्यन्तै रमाइलो छ, सुरुदेखि अन्तिमसम्म कृपया हेरिदिनुहोला। फराकिला फाँटहरू जहाँ नदी कटानका क्षेत्रहरू धेरै देखिन्छन्। हामी राकम कर्णाली क्षेत्रमा प्रवेश गर्दैछौँ। दृश्य आफै बोलिरहेको छ कि कर्णाली नदीले खेतीयोग्य जमिन धेरै कटान गरेको छ। राकम क्षेत्र प्रवेश गर्दैछौँ हामी। अहिले राकम क्षेत्रको यो खेतीयोग्य जमिन बिस्तारै कङ्क्रिटको जङ्गलमा परिणत हुँदैछ। यो पुरानो गाउँ राकमको। राकम बजारलाई हामी एकैछिन पछि निहाल्नेछौँ। अहिले भने हामी सरस्वती जताबाट कर्णाली बहिरहेको छ त्यहीँतिर जाँदैछौँ। यो सेराबाडा गाउँ राकमको पुरानो गाउँ हो। यहाँ एउटा ठुलो संरचना देख्न सक्छौँ हामी, 10 शैय्या हस्पिटल। सम्भवतः यो 15 शैय्या हस्पिटल हो, नयाँ निर्माण भइरहेको, तर सेवा प्रवाह यो भिडियो छायाङ्कन गर्दाको समयसम्म नभएको बुझेका छौँ हामीले। त्यसपछि हामी अछामतिरको दृश्य आली, यो मेरो जन्म गाउँ पनि हो है। मेरो जन्म गाउँ भन्नुभन्दा पनि मेरो बुवाको जन्मस्थान हो। मेरो जन्मस्थान पनि यहाँदेखि टाढा छैन, अलिकति अगाडि छ। नदी बहाव क्षेत्र धेरै छ भन्ने कुरा देखिन्छ यहाँ। नदीका बगरहरू। आली गाउँदेखि दायाँपट्टि फेरि भेलतडी गाउँ अवस्थित छ। लह लह झुल्ने तराईका खेतका आलीहरूलाई बिर्साउने यहाँको यो खेतीयोग्य जमिन साँच्चै मनमोहक छ। घाटखेत गाउँ आली गाउँदेखि करिब 2 किलोमिटरको दूरीमा अवस्थित यो मेरो जन्म गाउँ हो। निकै सुन्दर छ। हरियाली जङ्गलको फेदमा जल, जमिन र जङ्गलको अनुपम संयोग। आफ्नो जन्मभूमि भनेपछि यसलाई एकचोटि अलि बढी नै फोकस दिएर निहाल्न मन लाग्यो, जहाँ बाल्यकालमा गाई बाख्राहरू चराउँदै कोइलीको कुहु कुहुसँगै हामी मानव आवाजमा गीतहरू गाउँथ्यौँ। 2054 सालमा आफ्नै पौरखले निर्मित आफ्नै घर यो एक फन्को लगाएर वरपर छिमेकी दाजुभाइको घरहरू निहाल्दै यी रमाइला हरिया फाँटहरूबाट मोहित हुँदै अगाडि बढ्न लागिरहेका छौँ। झोलुङ्गे पुल छ यहाँ, दैलेख र अछामलाई जोड्छ। निकै लामो झोलुङ्गे पुल छ। यो झोलुङ्गे पुल निर्माणमा पनि एउटा कथा छ। त्यो कथाको स्क्रिप्ट राइटर स्वयं म आफू हुँ। योभन्दा म केही भन्दिनँ। यो कुरालाई प्रसङ्गमा जोड्नुभयो भने कतै अरू व्यक्तिहरूबाट यसको वर्णित हुँदा त्यो झन आनन्द हुन्छ होला। हामी अगाडि बढ्दैछौँ। कर्णाली नदी वारिपारीका यी रमाइला हरिया वन जङ्गलहरू, जसलाई बाल्यकालमा आफैले छिचोलेका ती अतीतका स्मरणहरू यस्तै दृश्यले पुनर्ताजगी गरिरहेका हुन्छन्। नदीको बायाँ किनारमा अवस्थित ओदलतडा गाउँ, जुन अछाम जिल्लामा पर्छ, र दायाँ किनारामा अवस्थित खिड्की जिउला, जुन दैलेख जिल्लामा अवस्थित छ र कर्णाली राजमार्ग जुम्ला सुर्खेत राजमार्गको एउटा महत्त्वपूर्ण क्षेत्र हो। पहाडी क्षेत्रमा यतिको समतल भागलाई निकै महत्त्व दिने गरिन्छ। नदीको बायाँ किनारमा चिल्ताडा गाउँ, चिल्ताडा गाउँ भनिन्छ यसलाई, अछाम जिल्लामा अवस्थित छ। खिड्की जिउलामा एउटा सानो बजार छ। त्यो बजारलाई पनि हामी निहाल्छौँ, अवलोकन गर्छौँ। सुन्दर बजार छ यहाँ, खरे खोलाको किनारमा। त्यसपछि हामी अगाडि बढ्छौँ। माथि कुहिरोले ढाकिएको भूभाग सम्भवतः कालीकोट जिल्ला हो। कालीकोट जिल्लामा यस्ता फराकिला ठाउँहरू छैनन्। त्यो भएको हुनाले हामी कालीकोट जिल्लाका फराकिला ठाउँ नभएर केही रमाइला अरू दृश्यहरू निहाल्नेछौँ। कर्णाली नदी किनारका यी अछाम र दैलेख जिल्ला स्थित रमाइला हरियाली फाँटपछि हामी एकैचोटि पचाल झरनाको अवलोकन गर्दैछौँ, जुन कालीकोट जिल्लामा अवस्थित छ। नेपालको सबैभन्दा अग्लो झरना 381 मिटर उचाइमा रहेको छ। तिला नदी आफ्नै वेगमा बगिरहेको छ। कर्णाली नदीको यो मुख्य सहायक नदी हो। जुम्ला स्थित तातोपानी क्षेत्र, जहाँ तिला नदीको किनारमा अवस्थित छ र तातो पानीका धाराहरू छन् यहाँ। कर्णाली नदीमाथि रहेको यो बेली ब्रिज तरेर हामी रारा ताल पुग्न सक्छौँ, जुन नेपालको सबैभन्दा ठुलो ताल हो। यो हिल्सा सडक हो। हिल्सा सडकलाई नेपालको रणनैतिक महत्त्वको सडक पनि मान्न सकिन्छ, किनकि यसले नेपालका दुई छिमेकी देशहरू भारत र चीनलाई नेपालसँग जोड्दछ। दक्षिणमा जमुना र उत्तरमा हिल्सा। कर्णाली नदी पारीको यो भाग बाजुरा जिल्लामै पर्दछ, समी कार्तिक गाउँपालिका, र त्योभन्दा अलि माथिल्लो भाग जहाँ आकाशमा बादल छ त्यो मुनिको भाग मुगु जिल्लामा पर्दछ।
कर्णाली नदी पारी पनि बाजुरा जिल्ला अवस्थित छ भन्दा सुरुमा मैले थाहा पाउँदा म आश्चर्यचकित भएको थिएँ। बाजुरा जिल्लाको पूर्वमा अवस्थित कोल्टी बजारदेखि करिब 5 किलोमिटर दक्षिणमा कर्णाली नदी किनारमा अवस्थित यो पिलिचौर बजार पछिल्लोचोटि निकै विकसित बजार हो। जगन्नाथ गाउँपालिकामा पर्छ। निकै विकसित छ। पछिल्लोचोटि कर्णाली नदी किनारमा अवस्थित छ। यो बजार रहेको पालिका जगन्नाथ हो भने बजारदेखि पारिपट्टि, कर्णाली नदी पारिपट्टि स्वामी कार्तिक गाउँपालिका पर्दछ। पिलिचौर बजारसँगै जोडिएको कोल्टी क्षेत्रलाई पनि हामी हाम्रो भिडियोमा समावेश गर्न गइरहेका छौँ। यद्यपि यो कर्णाली नदी किनारमा पर्दैन, तर पनि कर्णाली नदीसँगै जोडिएको अति समतल भूभाग कोल्टी क्षेत्रलाई पनि हामीले भिडियोमा समेटेका छौँ। एउटा ठुलो गाउँ कोल्टी क्षेत्र करिब 1200 मिटरको उचाइमा रहेको छ। 1200 मिटरको उचाइमा रहे पनि यहाँ अत्यन्तै गर्मी हुन्छ। सुन्दर गाउँ छ यहाँ, गुजुमुजु परेको बस्ती छ। स्क्रिनमा हामी कोल्टी विमानस्थल देख्न सक्छौँ। निकै समतल भाग, खोला बगिरहेको छ। 1200 मिटरको उचाइमा अवस्थित अधिकांश यहाँको भूगोल 1200 मिटर उचाइ भए पनि गर्मी हुन्छ। कर्णाली नदी साइडतिर यसको ढाल परेको छ र माथि अग्लो हरियो डाँडा जहाँ बादलले घेरेको छ, पुरके लेक अवस्थित छ करिब 2700 मिटरको उचाइमा। त्यहाँदेखि दुईटा बाजुरा छुटिन्छ, पूर्वी बाजुरा र पश्चिम बाजुरा। पश्चिम बाजुरामा सदरमुकाम मार्तडी अवस्थित छ। हामी विमानस्थलमा अवतरण हुनै लागेको प्लेनको पोजिसनमा छौँ, तर हामी ड्रोनमा छौँ। हाम्रो ड्रोनलाई यहाँभन्दा अगाडि जाने अनुमति छैन र कोल्टी बजारलाई एक फन्को निहालेर हामी फर्किनुको विकल्प छैन। कोल्टी बजार निकै ठुलो छ। रेखाकार आकारमा अवस्थित कोल्टी बजारलाई एक फन्को लगाएपछि हामी फेरि कर्णाली नदीको किनारै किनार भएर बेलखेत पुग्नेछौँ। अघि हामी यही मार्ग भएर अगाडि बढेका थियौँ। दृश्य उही हो, पश्चिम जाँदा र पश्चिमबाट फर्किँदा देखिएको क्यामेराको एङ्गलले फरक पार्ने दृश्य बाहेक अन्य यसमा खासै नयाँ दृश्य छैन। तर उताबाट यता फर्किँदाखेरि सायद हामीलाई लाइटले, एङ्गलले साथ दिएको छ। निकै हरियाली देखिएको छ पहिलेको भन्दा। अघि देखिएको यो ठुलो गुजुमुजु परेको गाउँ फेरि पनि हामी उताबाट फर्किएर हेर्दैछौँ।
यताबाट जानुभन्दा उताबाट आउँदा अझै यो रमाइलो देखिएको छ। निकै सुन्दर गाउँ रहेछ। अब हामी कर्णाली नदी किनारै किनार जतातिर कर्णाली नदी बहिरहेको छ त्यतैतिर जाँदैछौँ। भिर कोपेर अगाडि बढेको बाटो सडक, जुन सडकले दक्षिणमा भारत र उत्तरमा चीनलाई जोडेको छ, निकै पछि मात्रै निर्माण भएको सडक अझै सम्पन्न भइसकेको छैन। कालो पत्रे हुन अझै बाँकी छ। उत्तरमा चीनको हिल्सा र दक्षिणमा भारतको रुपैडिया यो सडकले जोडेको छ। हुम्ला कर्णाली नदी किनारका यी दुवै भागहरू बाजुरा जिल्लाका भूगोल हुन्। एकैचोटि हामी कालीकोट जिल्लालाई उछिनेर नाघेर अछाम र दैलेख जिल्लामा प्रवेश गरेका छौँ। अछामको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 9 स्थित यो चिल्तडा गाउँको माथिबाट हामी अगाडि बढेका छौँ। निकै रमाइलो बरको रुख, खिड्की जिउला, खिड्की जिउलाको फराकिलो खेतीयोग्य जमिन, माथि बजार। अघि हामी यही बाटो भएर अगाडि बढेका थियौँ, अर्थात् दक्षिणबाट उत्तर हुइकिरहेका थियौँ भने अहिले हामी उत्तरदेखि दक्षिणतिर अगाडि बढिरहेका छौँ। ओदलतडा गाउँ, पहिला पनि मैले यसको चर्चा गरेको छु यसै भिडियोमा। सुर्खेत जुम्ला सडक दैलेखको किनारी भाग, अघि बायाँ किनारी भाग अछाम थियो भने अहिले बायाँ किनारी भाग दैलेख र दायाँ किनारी भाग अछाम जिल्ला पर्छ। निकै टाढासम्मको दृश्य। म आफ्नो जन्मस्थल पेरिफेरीमा प्रवेश गरिसकेको छु। झुलुङ्गे पुल, जसको कथा भन्न बाँकी छ, कुनै दिन भनौँला। र मेरो जन्म गाउँ घाटखेत र घाटखेतसँगै जोडिएको भेलतडी गाउँ। यो भेलतडी गाउँ हो। कर्णालीको बहाव निकै उच्च छ। आहा, निकै रमाइलो भेलतडी गाउँ। साथीहरू, पक्कै पनि तपाईहरू यो दृश्य देखेर मोहित हुनुभयो होला। कति रमाइलो छ है, स्वर्गको टुक्रा जस्तै लाग्छ हैन त। भेलतडी गाउँको यो सुन्दर दृश्य हेर्नुस् त, कति राम्रो छ। जल, जमिन र जङ्गलको अनुपम संयोग, सडक पूर्वाधारले पनि अङ्कमाल गरिसकेको यो दृश्य साँच्चै मनमोहक छ। भेलतडी गाउँ मात्र होइन, मेरो जन्मस्थल पनि कम राम्रो छैन है, स्वर्गको टुक्रा जस्तै छ। कति सुन्दर छ होइन। यी सुन्दर दृश्यमा म बढी अल्मलिएको छु। फेरि भेलतडी गाउँ, तालागाड, त्यसपछि अब बुवाको जन्मस्थल आली गाउँ। यी दृश्य तिनै हुन्, मात्र एङ्गल फेरिएको छ, दिशा फेरिएको छ।
अघि भने तलबाट हामीले माथि हेरेका थियौँ भने अहिले माथिबाट तल फर्किँदै हेरिरहेका छौँ। फरक यति मात्रै हो। राकम गाउँ पनि उता देखिएको छ। एउटा रमाइलो दृश्य के भने अछामतिरको एउटा समतल भाग सकिने बित्तिकै दक्षिणतिर समतल भाग सुरु भइहाल्छ। दक्षिणतिरको समतल भाग सकिने बित्तिकै फेरि अछामतिर अर्को समतल भाग सुरु भइहाल्छ। सम्भवतः कर्णाली नदीका सबैभन्दा ठुला यी मैदानी भाग हुन्। म कर्णाली नदीको सुरुदेखि अन्तसम्म मैले भ्रमण गरेको छु। कर्णाली नदीको उद्भव चीनको तिब्बतबाट हुन्छ भने यो नेपाल हुँदै भारत हुँदै गङ्गा नदीमा मिसिन्छ। पूर्व पश्चिम राजमार्गको कर्णाली चिसापानी क्षेत्रदेखि उत्तरतर्फ सुर्खेत र कैलाली जिल्लामा केही समतल भागहरू छन्। त्योभन्दा माथिल्लो क्षेत्रमा यति फराकिला किनारी भाग कर्णाली नदीका छैनन्। यो राकम क्षेत्र त कर्णाली नदी किनारमा अवस्थित समतल भागहरूमा सबैभन्दा ठुलो क्षेत्र हो। मध्य पहाडी लोकमार्गले पनि यसलाई छोएको छ र मध्य पहाडी लोकमार्ग अन्तर्गत बन्न लागेका 10वटा स्मार्ट सिटीहरूमध्ये एउटा यो राकम क्षेत्र पनि हो। राकम क्षेत्रले विकासको गति समातिरहेको छ। यहाँ पक्की मोटरेबल पुल निर्माण सम्पन्न भइसकेको छ र यो पुरानो बजार हो। केही नयाँ पसलहरू, नयाँ संरचनाहरू थपिएका छन्। वास्तविक राकम बजार हामी यता फर्केर हेर्छौँ। मैले अघि नै भनेको थिएँ, राकम बजारमा कङ्क्रिट जङ्गल भरिदो क्रममा छ। खेतीयोग्य जमिनमाथि यी कङ्क्रिटहरू ठडिएका छन्। अब हामी अगाडि बढ्दैछौँ जहाँबाट हाम्रो यात्रा शुभारम्भ भएको थियो। त्यसपछि भने हामी कर्णाली नदीको सहायक नदी बुढी गङ्गा नदी किनारी भाग साँफे बगर क्षेत्रको रमाइला दृश्यहरू हेर्नेछौँ। दैलेख जिल्ला 8-20 नगरपालिका वडा नम्बर 4 अवस्थित यो जाक्सी गाउँको दृश्य छिचल्दै हामी पुग्दैछौँ एउटा यस्तो पुल जसले कर्णाली र सुदूरपश्चिम प्रदेशलाई जोडेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत बेलखेत पुल, जसले कर्णाली नदी माथिको आवागमन पूर्व र पश्चिमको सहज बनाएको छ। हो, बेलखेत यो त्यही पुल हो जसले दुईटा भूगोललाई जोडेको छ। बेलखेत क्षेत्र आउँदा र फर्किँदाको फरक दृश्यमा दैलेखको साई गाउँ, मोटर हुर्किरहेका सडकहरू देख्न सकिन्छ। यो क्षेत्रबाट मध्य पहाडी लोकमार्ग कर्णाली लोकमार्गबाट छुट्टिन्छ। अब भने हामी बुढीगङ्गा नदी किनारी भागतर्फ दृष्टिगोचर गर्दैछौँ, जहाँ पवित्र बैजनाथ क्षेत्र अवस्थित छ। बैजनाथ बाबाको मन्दिर, बैजनाथ क्षेत्र हाम्रो अगाडि छ। हामी देख्न सक्छौँ बैजनाथ बाबाको मन्दिर नेपालका चारवटा धाममध्ये एउटा धाम बैजनाथ धामलाई मानिन्छ।
वैजनाथ धाम ऐतिहासिक महत्त्वको धार्मिक क्षेत्र हो। यहाँ इतिहासका कथाहरू वैजनाथ मन्दिर परिसरमा भेट्न सकिन्छ। इतिहासका अध्येताहरूले एकचोटि पुग्नै पर्ने क्षेत्र हो वैजनाथ क्षेत्र। इतिहासका अध्येता मात्र होइन, पुरातात्विक र संस्कृतिविदहरूका लागि पनि यो एउटा पाठशाला हो। थुप्रै ऐतिहासिक कुराहरू यहाँ उल्लेखित छन्। वैजनाथ क्षेत्र वरिपरिको निकै रमाइलो दृश्य, ठुलो फराकिलो फाँट, खेतीयोग्य जमिन। यसपछि हामी जताबाट बुढीगङ्गा नदी आइरहेको छ त्यतैतर्फ अगाडि बढ्छौँ। अगाडि बढ्नुको एउटा उद्देश्य छ। यो रमाइलो भागलाई समेट्नु त छँदैछ, तर त्यति मात्रै होइन, यहीँ छ प्रसिद्ध साँफे बगर। माथिको गुलजार बस्ती साँफे बगर हो भन्ने अटकल हामी जोसुकैले गरिसकेको हुनुपर्छ। साँफे बगर विमानस्थल हाम्रो स्क्रिनमा देखा परिसकेको छ। वारी साँफे र पारी साँफे गरेर दुईवटा साँफे छन् यहाँ, र एउटै नगरपालिका साँफे बगर नगरपालिका। फराकिला खेतीयोग्य जमिनका फाँटहरू। सुदूरपश्चिममा एउटा चर्चित लोकदेउडा गीत छ, डोटी राम्रा डडेलधुरा अछाम राम्रा साँफे। हाम्रो ड्रोनलाई यहाँभन्दा अगाडि जाने अनुमति छैन, त्यो भएर हामी एक फन्को यो समतल भागलाई लगाएर विश्राम गर्न चाहन्छौँ। हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै टिप्पणी गर्न र लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला।